सर्वप्रथम तपाईहरु सबैजनालाई 2077 सालको हार्दिक मंगलमय शुभकामना। आशा छ सबैजना सेफ बस्नु भएको होला। यो लकडाउनको बेलामा यो टाइमलाई सदुपयोग गरेर हामी नानीहरूलाई घरमै बसी बसी विभिन्न क्रियाकलाप गराउन सक्छौँ। त्यो मध्ये आज मैले एउटा राम्रो क्रियाकलाप लिएर आएकी छु। पहिला यसलाई हामी लिफ पेस्टिङ भन्छौँ। यसलाई चाहिने सामग्रीहरू एउटा खाली पेपर, पेन्सिल, अनि त्यसपछि क्रेयन कलर, कलर नभए युज नगर्दा पनि हुन्छ। अनि हाम्रो वरिपरि भएको विभिन्न बिरुवाहरूको अलग अलग भेराइटीको पातहरू युज गर्न सक्नुहुन्छ। अनि यो लिफलाई पेस्ट गर्नलाई ग्लु चाहिन्छ। यसलाई चाहिँ लिफ पेस्टिङ भन्छौँ। अब म सुरु गर्छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यो एक्टिभिटी चाहिँ हामीले 3 देखि 6 वर्षका उमेरका नानीहरूलाई घरमै गराउन सक्छौँ। भन्दा पहिले हामीले पेपरमा फ्लावर ड्र गर्ने, फ्लावर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फ्लावर ड्र गर्नुहोस्। 3वटादेखि 4वटासम्म फ्लावर ड्र गर्न सक्नुहुन्छ। आफूलाई जस्तो मन लाग्छ त्यस्तै फ्लावर ड्र गर्दा हुन्छ। हामीले फ्लावर ड्र गरिसकेपछि यसलाई कलरिङ गर्ने, लामो राख्नु, पात नबनाउनु होला। यसलाई राम्रोसँग कलरिङ गर्ने, कलरिङ गर्दा लेफ्ट टु राइट गर्ने र टप टु बटम गर्ने। यहाँ ग्रिन कलर, हामीले कलर गरिसकेको छौँ। अब यसलाई हामी लिफ पेस्टिङ गर्ने। डिफ्रेन्ट फ्लावरमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको लिफ पेस्ट गर्ने। हामीले चाहिँ यसमा फेभिकल भन्ने ग्लु युज गरेका छौँ। ग्लु नहुँदा मैदाको ग्लु बनाएर युज गर्न सकिन्छ। एउटा फुलमा एउटै बिरुवाको मात्र लिफ युज गर्ने, एउटा फ्लावरमा डिफ्रेन्ट डिफ्रेन्ट लिफ हुँदैन। हामीले लिफ पेस्टिङ गरिसक्यौँ। अब यसलाई थोरै डेकोरेट गरेर गार्डन बनाउँछौँ।
हामीले लिफ पेस्टिङ गऱ्यौँ। यसबाट हामीले नानीहरूलाई विभिन्न बिरुवाको पातहरू छुट्टै छुट्टै हुन्छ र यसबाट कलर सिकाउन सकिन्छ, सेप सिकाउन सकिन्छ। यसरी लकडाउनको बेलामा फुर्सदको समयमा हामीले घर वरिपरि भएकै सामानहरू युज गरेर नयाँ नयाँ कुराहरू सिकाउन सकिन्छ।